नमस्कार, मेरो प्राइम टेलिभिजन यो अनलाइन टेलिभिजनमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले रत्ननगर उद्योग वाणिज्य संघको 19औं साधारण सभाको उद्घाटन सत्रलाई प्रस्तुत गर्दैछौँ।
दिँदैछ। हाम्रो रत्न उद्योग वाणिज्य सङ्घ विभिन्न आधारहरूलाई पार गर्दै आज हामी यस 19औं साधारण सभासम्म आइपुगेका छौँ। हामीले रत्न उद्योग वाणिज्य सङ्घ 2023 सालमा रत्न व्यापार सङ्घको नामबाट यही स्थानीय व्यापारीहरूले सञ्चालन गर्दै अगाडि आउनुभएको थियो। समयको क्रमसँगै हार्दिक अनुरोध गर्छु। र सम्पूर्ण व्यक्तिवर्गहरू उठेर तालीले स्वागत गर्नु हार्दिक अनुरोध गर्छु। हामी रत्न उद्योग वाणिज्य सङ्घको आजको यस।
गृहमन्त्री रामबहादुर थापा बादलले वित्तीय संस्थाहरूमा देखिएको सिन्डिकेट प्रणाली अन्त्य नगरेसम्म आर्थिक विकास हुन नसक्ने बताउनु भएको छ। पूर्वी चितवनको रत्ननगरमा आयोजना गरिएको रत्ननगर उद्योग वाणिज्य संघको 19औं साधारण सभालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले आर्थिक क्षेत्रमा हुने सिन्डिकेट प्रणालीको अन्त्य हुनुपर्ने बताउनुभयो। यातायात क्षेत्रमा जस्तै आर्थिक गतिविधि हुने वित्तीय संस्थाहरूमा पनि सिन्डिकेट प्रणालीको विकास भइरहेकोले तत्काल यस्ता खालका गतिविधि रोक्नुपर्नेमा जोड दिनुभयो।
सिन्डिकेटलाई यहाँ आइसक्यो, केवल यातायातको सिन्डिकेटलाई मात्रै होइन, वित्तीय क्षेत्रमा भएको सिन्डिकेटलाई, सबै क्षेत्रमा छ। कृषिको क्षेत्रमा पनि सिन्डिकेट छ। यहाँ जो किसान र चाहिँ उत्पादनकर्ता र ग्राहकको बिचमा एउटा बिचौलिया छ, जसले चाहिँ हातमा एउटा तराजु लिएर चाहिँ नाफा खान्छ, दुइटैलाई ठग्छ त्यसले। ती दलाल भन्छ तिनीहरूलाई। ती दलालहरूको हातमा जो अर्थतन्त्र छ त्यसलाई खतम पार्न जरुरी छ। त्यो कार्टेलिङ, सिन्डिकेट, त्यसलाई हामीले जुनसुकै नाम दिए पनि यसलाई खतम पार्न मात्रै देशको विकास सम्भव छ।
कार्यक्रममा प्रदेश नम्बर 3 का कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। नेपालको समृद्धि कृषि क्षेत्रबाट मात्रै सम्भव रहेकाले यसलाई प्राथमिकीकरण गरेर लैजानुपर्नेमा जोड दिनुभयो। कृषि क्षेत्रमा सरकारले लगानी गर्न समेत तयार रहेको उहाँको भनाइ थियो।
विभिन्न खालको उत्पादन हुने धान, मकै, कोदो, फापर जस्ता खेतीयोग्य जमिनहरू हुने ठाउँलाई खेतीयोग्य भूमि छुट्टै निर्धारण गरेर त्यसलाई प्राथमिकीकरणमा छुट्याएर सबै मान्छेहरूको ध्यान एकातिर कृषि पेसामा आधारित भएर मान्छेहरूलाई रोजगारमूलक र उत्पादनमूलक काममा लगाउने, अर्कोतिर उद्योगमा आधारित भएर उद्योगलाई सञ्चालन गरेर रोजगारीमूलक काममा लगाउने गरियो भने नेपालको जुन विदेशमा गएर दुःख गर्ने भाइ बहिनीहरू छन् ती सबै फर्केर आउनेछ र यो फर्केर आइसकेपछि नेपालको समृद्धिको निम्ति सरकारले सोचेको रोजेको कुरालाई सहयोग पुग्ने कुरा हामी सबैको ध्यान त्यतातिर केन्द्रित गर्नुपर्छ भनेर।
यता व्यवसायीहरूले भने नेपालमा अझै पनि लगानी गर्ने वातावरण तयार भइ नसकेको बताएका छन्। कार्यक्रममा बोल्दै उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठले नीति नियमदेखि ऐन कानुन परिमार्जन नभएसम्म लगानी गर्न सक्ने वातावरण नरहेको स्पष्ट पार्नुभयो।
राज्यले वैधानिक रूपमा व्यावसायिक संस्थाको रूपमा यसलाई जुन विधिवत रूपमा दर्ता गरेको संस्था हो, त्यस कारणले हामी प्रत्येक राज्यको सही कुरालाई हामीले सपोर्ट गरेर आएका छौँ र आर्थिक विकासको लागि हामीले सपोर्ट गरेका छौँ। भनेदेखि यसमा राज्यबाट पनि हामीले सपोर्ट पाउने आशा गरेका छौँ। आज यो रत्ननगर उद्योग वाणिज्य सङ्घ हाम्रो उद्योग वाणिज्य महासङ्घसँग आबद्ध 104वटा जिल्ला नगर वाणिज्य सङ्घ मध्येको एउटा विशेष स्थान राख्ने उद्योग वाणिज्य सङ्घ मध्येको हो। यो सङ्घलाई म बधाई दिन चाहन्छु।
कार्यक्रममा प्रदेश सांसद कृष्ण खनालले चुनाव मार्फत घोषणा गरिएका घोषणापत्रहरू अक्षरंश कार्यान्वयन गर्ने बेला आएको बताउनुभयो।
अधिकार प्राप्तिको लडाइँमा विजय हासिल गरिसकेपछि तपाईँ हामी अब फेरि सडकमा टायर बाल्न जानु पर्दैन, सडकमा परेडी कसेर चक्काजाम गर्नु पर्दैन। अब हाम्रो देश विकास र समृद्धितिर लम्कन्छ भनेर हामीले चुनावी घोषणापत्र मार्फत हामीले त्यो कुरा गऱ्यौँ। अब त्यो प्राप्त भएको छ। अब यसलाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ? अब सबैको ध्यान राजनीतिक नेतृत्वप्रति, सरकारप्रति, दलहरूप्रति अहिले सोचिएका छन्।
सो अवसरमा बोल्दै प्रदेश सांसद घनश्याम दाहाल अविनाशले विदेशीएका युवाहरूलाई समेत स्वदेश फिर्ता बोलाई रोजगारी दिन सक्ने गरी सरकारले काम गर्नुपर्ने बताउनुभयो। समृद्ध नेपालको लागि नीति निर्माण बनाउने काम भइरहेको समेत उहाँले जानकारी दिनुभयो।
र अब आर्थिक समृद्धिका कुरा छन्। हामी सबैले भन्यौँ आर्थिक समृद्धिका कुरा गर्दा, यो देशको विकास र उन्नतिको कुरा गर्दा उद्योग र व्यापारमा विकास नगरिकन सम्भव पनि छैन। हामीले अहिलेसम्म चलाइरहेका साना कुटीर उद्योगहरूबाट ठुला ठुला उद्योगहरूतिर त्यसलाई विकास गर्दै लाखौँ लाख युवाहरू युवतीहरू जो विदेशमा आज भौतारिरहेका छन् रोजगारीको क्रममा, उनीहरूलाई नेपालभित्रै रोजगारी दिने क्रममा हामी लाग्न आवश्यक छ। र यो क्रममा नेपाल सरकारले आफ्नो सोच र योजनाहरू बनाइरहेको छ।
उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष चुननारायण श्रेष्ठले चितवनलाई आर्थिक राजधानी बनाउनु पर्नेमा जोड दिनुभयो। सबै ठाउँको मुख्य भागमा चितवन पर्ने र अबको एजेन्डा पनि आर्थिकसँगै जोडिएकाले चितवनलाई आर्थिक राजधानी बनाउने विषयमा सबै गम्भीर भएर लाग्नुपर्ने उहाँको सुझाव थियो।
हामीले धेरै राजनीतिक परिवर्तनहरू हेऱ्यौँ, तर अब हाम्रो मुख्य एजेन्डा भनेको आर्थिक एजेन्डा हुनुपर्दछ। धेरै परिवर्तनहरू हेऱ्यौँ, 46 सालको आन्दोलन परिवर्तन हेऱ्यौँ, 65 सालको परिवर्तन हेऱ्यौँ, धेरै राजनीतिक परिवर्तन भयो, धेरै ऐनहरू आफ्नो अनुकूल बनिसक्यो, राजनीतिक ऐन अनुसार बनिसक्यो, तर जति पनि ऐनहरू छन् व्यावसायिक ऐनहरू कुनै पनि परिवर्तन भएको छैन। हिजो तपाईँहरूले कालो कानुन, राजनीतिक रूपबाट कालो कानुन भनेका सबै तपाईँले आफ्नो अनुकूलको बनाउनु भयो, तर व्यावसायिक ऐनहरू तपाईँले हेर्नुहोस्, प्राइभेट फर्म रजिस्ट्रेसन एक्ट 2014 अहिले पनि लागू भइरहेको छ, त्यसमा परिमार्जन भएको छैन, मात्र दर्ता शुल्क नवीकरण शुल्कबाट वृद्धि गरेको छ, अन्य कुनै परिमार्जन भएको छैन। त्यही साझेदारी ऐन 2020।
कार्यक्रममा चितवन उद्योग संघका उपाध्यक्ष राजु पौडेलले नेपालको अर्थतन्त्र उकालो लाग्नुको साटो ओह्रालो लाग्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
अर्को कुरा, अहिले हाम्रो अर्थतन्त्र हेर्दाखेरि 8 महिनाको व्यापार घाटा 7 खर्ब पुगिसक्यो र हाम्रो देशको संशोधित बजेट अनुमान जुन 10 खर्ब छ, अब यो 10 खर्ब बजेट नै व्यापार घाटाले नाग्ने जस्तो देखिसकेको छ। त्यसकारण अब हामीले उत्पादन र उद्योगमा ध्यान दिन सकिएन भने हाम्रो पकेटमा ब्याङ्कको चेक हुने तर ब्याङ्कमा गएर पैसा सार्दा ब्याङ्कसँग पैसा नहुने स्थिति हुन सक्छ। अहिले पनि हामीले सुनिरहेका छौँ राष्ट्र ब्याङ्कको डाटा अनुसार 24 खर्बको शोधनान्तर जुन घाटा भइसकेको छ त्यसलाई सम्बोधन गर्नको लागि मलाई लाग्छ नेपाल सरकारले केही न केही रूपमा सुरु गरिसकेको छ। तपाईँ हामी सबैलाई थाहा छ, चिनी उद्योगहरूमा जुन समस्या देखियो त्यसको सम्बोधन गर्न सरकारले भन्सारलाई 15%बाट बढाएर 30% पुर्याएको छ। यसलाई हामी स्वागत गर्न चाहन्छौँ। यस्तै किसिमले संसारभरि गरिएका प्र्याक्टिसहरू म यहाँ उदाहरण दिन चाहन्छु। बङ्गलादेशमा आफ्नो देशमा आत्मनिर्भर भएका औषधिहरू अर्को देशबाट ल्याइँदैन र त्यहाँ एन्टी डम्पिङ एक्ट।
कार्यक्रम रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष राजाराम रेग्मीको अध्यक्षतामा आयोजना गरिएको हो।
विक्रमसम्म 2023 सालमा व्यापार सङ्गठनको नामबाट सुरु भई विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भई 54 सालमा हाम्रा अग्रजहरूले स्थापना गरेको रत्ननगर उद्योग वाणिज्य सङ्घको 19औं साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यस पुनित अवसरमा यो सङ्घलाई सबै व्यवसायीहरूको हक हित र अधिकारको प्रतिनिधिमूलक संस्थाको रूपमा संस्थागत विकास गर्न आफ्ना कालखण्डमा योगदान गर्नुहुने सम्पूर्ण पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, कार्य समितिका सदस्य एवं सल्लाहकार शुभेच्छुकहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।